Hello guys, welcome back to my YouTube channel. I hope सबैजना सन्चो हुन्छ। म पनि एकदमै आरामै छु। आज चाहिँ म नयाँ भिडियो लिएर आइसकेको छु। आजको दिन कस्तो हुनेवाला छ त? आज एकदम स्पेसल दिन, एकदम इन्ट्रेस्टिङ खालको भिडियो आउँछ है गाइजहरू। आज चाहिँ के हुनेवाला छ है एकछिन। आज चाहिँ हाम्रो स्कुलमा हाम्रो 12लाई चाहिँ बिदाई गर्ने कार्यक्रम छ क्या। हामी 11 हो नि त, किनकि हामीलाई अब टेनबाट उस गर्ने बेला 11मा welcome गर्थ्यो नि त। अब हामीले चाहिँ 12लाई बिदाई गर्ने दिन हो, आज चाहिँ बिदाई गर्नुपर्ने हुन्छ। के हुन्छ कस्तो हुन्छ सब देखाउँछु। एकदम ढिला भइरह, हतार हतारमा खानासाना खाएर अब चाहिँ लाग्न पर्ने हुन्छ। बल्ल नवीनले चाहिँ जान्छु भने तिनीलाई चाहिँ कल गरेर टक्कै निस्किनु पर्ने हुन्छ। अहिले भेटौँ है गाइजहरू। हेलो गाइज, म चाहिँ हिँडिसकेको छु। खासमा त ड्रेस लगाएर जानुपर्ने हो। अब ड्रेस अब कहाँ छन् के छन् केही थाहा छैन। प्यान्ट भेटियो यी होइन, अरू त भेटेन नि यार। त्यस्तै हो गाइजहरू। अब म नवीनलाई कुरेको यार, नवीन आउँदै आएन यार। मौसम यस्तो छ कि यार, किन होला यस्तो? एकचोटि पानी पर्ने नि फेरि क्लियर हुन्छ, त्यसपछि फेरि दुई तिन दिनपछि यस्तै छ ल। जोतजात कार्यक्रम पनि सकिसकेको छ गाउँतिर, हेर्न सक्नुहुन्छ। हाम्रो नि मकै सकै लगाएको यस्तो बाक्लो भएछ नि, के छैन यसलाई चाहिँ मेन्टेन हो कि के भन्छ अरे त्यो गरौँला होइन। गाइजहरू भिडियोलाई चाहिँ अन्तिमसम्म हेरिदिनु होला है। भिडियो कस्तो होला आजको चाहिँ एकदम बवाल हुने छ आजको चाहिँ होइन। स्कुलमा अब भिडियो गर्नेछु मैले, सायद गर्छु, क्लिपहरू त गर्नै पर्छ नि, कहाँ नगरेर हुन्छ। अब सरहरूको अगाडि यस्तो मोबाइल ठटाउनु हल्का त्यो त मान्न पऱ्यो कि, त्यही पनि म गर्नेछु होइन। भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्नु होला गाइजहरू, जे जस्तो भए पनि प्रतिक्रिया दिनु होला है। म चाहिँ अब त्यहाँ फोन हान्छु, स्कुलतिरै गएर भेटौँला है। ल गाइज, हामी चाहिँ स्कुलनिर आइसकेको छ नि। स्कुल हेर्न सक्नुहुन्छ, यस्तो छ हाम्रो स्कुलको हालत चाहिँ। बाटो यस्तो गराइरह है, यो बाटो यस्तो छ है। बिदाइ गर्ने मान्छे उहाँ छ नि, तर ओहो नि ड्रेसमा आए नै सबै, हामी त ड्रेस नि लगाइएन यार।
ला अझ फुलपाती नि लिएर आहा मैले। खै हाम्रो फुल यो लगेर जाऊँ न त,
बाटो चाहिँ यस्तो विकास गर्दैछ यहाँनिर चाहिँ।
यो फुल लगेर जाऊँ न त।
कहाँ फुल लड्दा नि ल्याउँछन् कहाँ सब ड्रेस स्रेस लगाएर आए नै माया डुब्ने अन्त।
हामीले नि लगाइआहा त, अनि के हो र यो डेरै छैन र?
मेरो ड्रेसै भेटेन क्या। दामी भइरह यहाँ चाहिँ, काम चाहिँ बवाल भइरह, तर अलि स्कुललाई इफेक्ट गरेको कि भन्ने कुरो हो।
ए आएन यो मान्छेले हट्टाएर अझ फोन हाने सरले।
सरले फोन त हानेको थियो, बाबु छिटो आऊ तिमी भनेको थियो क्या। खतरा लाइन भन्छन् तिनले, अहिले लाइनमा सुनौँला है गाइजहरू।
भनेपछि सबभन्दा पहिला छिरेर बस्नुपर्छ।
जामकै। ल साथीहरू, हामी चाहिँ ल गाइजहरू, हामी चाहिँ स्कुलमा आइसकेको छ है।
ओइ नयाँ फोन किनिस् र? दादाको आइफोन आउँदैछ के?
स्कुलमा यो बाइकहरू पार्किङ भइरहेको छ। सिसी क्यामेरादेखि हेर्नुभयो होला हामीलाई चाहिँ होइन, वान्टेडमा रहनुभयो होला है।
हेऱ्यो नि हामीलाई बालै भएन,
बालै भएन। आज चाहिँ हाम्रो 12लाई बिदाई गर्ने होला त्यही पारेर है। हेर्न सक्नुहुन्छ है।
भलगाएको त भाइरल हुने हो।
ओए सरको अघि
युट्युब च्यानल चाहिँ हेरेको थिएँ, गरेछ केटाको।
लान सक्नुहुन्छ।
धारा पानी तिरिकै
पास हुने मान्छे जसरी पनि पास हुन्छ नि अरे।
हो त हामी भन्छ अब अरू हुन् कि नहुन्।
स्कुलमा हामी आइसकेको छ होइन काले भाइ। हाम्रो चाहिँ सरहरू हुनुहुन्छ त्यहाँनिर। हाम्रो मञ्च हेर्न सक्नुहुन्छ यस्तो छ है। बाजा साजा नि बजाउनेको निकालेर
बाजा नबजाइ त कहाँ हुन्छ त?
दुबो लाउने कार्यक्रम भइरहेको।
धारा पानी तिरिकै तिम्रै माया तिरिकै।
बालै नदिने। फाइनली गाइस, हामी चाहिँ हाम्रो गन्तव्यमा आइसकेको छ। ओइ नहोला भयो। ओहो नि है आमाको छोरो।
फोटो खिच्नु अगाडि एउटा फोटो खिच्न यहाँ बस्छु।
के छ त बहिनीहरूको खबर? हाम्रो सुजितालाई हेर्न सक्नुहुन्छ है ल। ओहो नि आज त बिदाई हो रे केटा, कसको बिदाई हो? के हो र तिमी फेरि?
अन गर न, यो बजाउने हो के? बजाउने हो क्या त यहाँ? फोटो खिच त यता।
यहाँ स्किललाई म्याटर गर्छ कि बाबु। यो त कस्तो रिएक्सन दियो।
के छ कान्छो?
गेम खेल्दै भएका जति
Welcome back to my vlog. Vlog है भलग।
यता नि खिच क्या मेरो।
ए हजुर, हाम्रो सुमन भाइ चाहिँ वा लभली, एउटा केटी खोजिदिउँ है यिनलाई चाहिँ।
अब चाहिँ हामी प्रवेश गर्दैछौँ है भित्र है। सक्नुहुन्छ। भिडियो चाहिँ अलि उता गरेर गर्नुपर्ने हुन्छ।
छ। आँखा भने आफै भिज्न खोजिरहेको छ। साथीहरू, तिमीहरू बिना यो आँगन कति खाली।
ज्यूले पनि भनिसक्नुभयो, फरक हुन सक्छ। त्यसैले परीक्षाको मर्यादाभित्र रहेर हजुरहरूले परीक्षाभित्र चाहिँ रहने क्रममा चाहिँ परीक्षार्थीले कुन कुन गतिविधि गर्न हुन्छ र कुन कुन गतिविधि गर्न हुँदैन भनेर राम्रो मनन गरेर परीक्षा हलभित्र प्रवेश गरिदिनको लागि म अनुरोध गर्न चाहन्छु। र यो अब तपाईँहरूको यो अलिकति रोकियो
अलिकति रोकियो।
ल भजन गाउँदैन, अलिक गाह्रो हुन्छ त एउटा सानो हे उठ सानो उज्यालो भयो, भाले बाज्यो डाँडैमा घाम लाग्यो। उठ सानो उज्यालो भयो, भाले बाज्यो डाँडैमा घाम लाग्यो। ल एउटा सानो भजनको टुक्कै गाइदिन्छ नि। हे परीक्षामा कक्षा 12का भाइ बहिनीहरू युनिफर्म लगाएर मर्यादित भएर 14 गते हे भीमसेन मावि आउनु, भीमसेन मावि आउनु। ए परीक्षा दिएर सिद्ध्याएर घर गइसके पछाडि हरिहरि ए सरहरूलाई देखेपछि के छ सर नमस्कार है नमस्कार भनेर यसो बोलाउनु है बोलाउनु, परीक्षामा आउनु, परीक्षामा आउनु, देखेपछि बोलाउनु, परीक्षामा आउनु, परीक्षामा आउनु, देखेपछि बोलाउनु, परीक्षामा आउनु, परीक्षामा आउनु, देखेपछि बोलाउनु, ए बोलाउनु बोलाउनु बोलाउनु। र।
हेलो गाइस, हाम्रो त हेर्न सक्नुहुन्छ है, हाम्रो केटाहरू चाहिँ यता छँदैछ, सबलाई बिदाई गरियो। अब चाहिँ बिदाई सिदाई गरेर भ्याइयो। Farewell program 2026। Hello, हाम्रो सबै भाइ। गाइजहरू, हाम्रो चाहिँ फोटो सेसन सकेर पनि यहाँ केटाहरू हेर्न सक्नुहुन्छ है, सब ओके स्कुल यो हाम्रो चाहिँ हेर्न सक्नुहुन्छ। बवाल भिड छ है हाम्रो चाहिँ उता भलाघर, उता पनि भलाघर, जताततै भलाघरै भलाघर नि यहाँ जे होस् हेर्न सक्नुहुन्छ। त्यही बिदाई कार्यक्रम सकेर पनि अब घर फर्किँदै हो। अब घरमा गएर चाहिँ धोबीका धोला काम गर्नुपर्छ केटा। इक्जामको तयारी कस्तो भइरहेको छ नि केटा? सुनिलले मलाई लर जान्छौ, रिटर्न लर जाने हो, त्यहीसम्म तिरपाल जाऊँ न कि जान्नौँ। हाम्रो गाउँतिर चाहिँ यस्तो बाटो छ अहिलेको समयमा त जताततै यस्तै बाटो भइरहेको नि त। म चाहिँ खेततिर जानु लाग्यो, यस्तो बाटोमा हिँडेपछि चाहिँ अलिक पावर बढ्छ है। बिहान बिहान हिँड्नु सक्नुहुन्छ तपाईँहरूले, बिहान बेलुकी टाइम मिलाएर।
एक पावर बवाल हुन्छ। मैले यस्तै यस्तैमा दुई बुढी थिएँ पहिला पहिला। अब म खेततिर जाने हो, खेतमा जाने हो गहुँ ल्याउन। स्कुलमा चाहिँ बिदाई कार्यक्रम राम्रै भयो, बाह्रलाई चाहिँ बिदाई सिदाई गरिदियो। अनि भर्खर आयो, अहिले 3 बज्यो, टाइम लाग्यो होला होइन। त्यही हो गाइज, भिडियोलाई लाइक गर्नु होला, कमेन्ट गर्नु होला, सेयर गर्नु होला, सब्सक्राइब गर्नु होला है। अरू चाहिँ के भन्नु र, अब चाहिँ खेतमा जानु लाग्यो। घरमा आएर नि खाजासाजा खाएर एकछिन रेस्ट गरेर पनि म हिँडिसकेको छु। 4 बजिसक्यो होला अहिले चाहिँ। खेतमा गएर चाहिँ एकखेप गहुँ लिएर चाहिँ बल खेल्न जानुपर्ने हुन्छ। बल त नखेली हुन्न नि होइन। तर मौसम चाहिँ यस्तो डार्क छ के, किन यस्तो भयो, के कारणले यस्तो भयो है, केही बुझ्नै नसक्नु छ। आगो लागि भरा हो कि के हो के हो, मौसमले पनि न्यु खोजेकै छ है। यहाँ भाइहरू छन्। अब खेतमा म आइसकेको छु गाइजहरू। अस्ति भर्खर चाहिँ त्यो वा भन्ने हुन्छ त्यसलाई काटियो होइन, त्यसलाई काटेर चाहिँ ऊ ट्र्याक्टरमा चाहिँ मेरो बान्तामा जाँदैछ। हेलो बाबु, के छ? अब खेत जाने बाटो यही हो, हेर्नु सक्नुहुन्छ। टक्क खेतमा गएर चाहिँ एक भाइ घर लगेर मम्मी पनि आउनु भएको नि त, अनि यहाँ चाहिँ खेततिर आउनुहुन्छ मम्मी पनि। खेत चाहिँ लटसप छ कि। अब यो नलहरू गहुँ काटेर चाहिँ जोत्न पर्ने हुन्छ, जोत्न हेर्न सक्नुहुन्छ। हाम्रो खेत चाहिँ यहीँ हो, यहीँदेखि माथिदेखि तलसम्म के। म चाहिँ बाला देखिसकेको छु। आज चाहिँ बल जाने भनेको यहाँ ठाउँ, यो ठाउँमा हो, यो ठाउँमा होइन, यत्रो टाढा छ बल जाने ठाउँ पनि। त्यही हो गाइज, भिडियो चाहिँ जस्तो भयो भने हेरिदिनु होला, माया देखाइदिनु होला। म चाहिँ खेतमा आइसकेको छु। यो देखिरहनु भयो नि, यो चाहिँ पाक्दैछ होइन, त्यो हल्का जोते जस्तो छ नि, त्योमा चाहिँ बाँझो थियो अनि वा लगाएको थियौँ कि, अनि त्यसलाई काटेर जोतेर है त्यो भ्याइयो कि बारी पनि जोतियो। हामीले त मकै सकै लाउनु बेला भयो नि त। अब यो पाक्दैछ, पाकिसक्यो, पाक्न लागिसक्यो। अब चाहिँ यसलाई नन काटेर जोतेर बल्ल काम सकिए जस्तो हुन्छ नि, तर काम सकिन्न फेरि जोतिन्छ। अनि केही समय बसे जस्तो भयो भने त्यस्तो बसे जस्तै लाग्छ कि, त्यसपछि फेरि मकै काट्ने क्यार्ने आउँछ, अनि फेरि रोपाइ सोपाइ ए के के हो के के, काम त लट्सप हुनुपर्छ कि जिन्दगानीमा। यति काम नगरेर त कहाँ सकिएला र। ए भाइ, मलसल बोकिँदाखेरि यस्तोमा लिएर आउनु आमा यस्तो हिजो अस्तिको भ्लग हेर्न सक्नुहुन्छ, मल लिएर ट्याक्कै यस्तो बनाउँछ। गहुँ चाहिँ पाकेको छ है अहिले त, यो जोतिएको छ नि, यो जोतेको चाहिँ अस्ति हो यहाँदेखि तलसम्म होइन। यो चाहिँ वा ए दुई तिनवटा काटिसकेको छ नि, यो आलु लगाएको यो यहीँ माथिसम्म ट्याक्कै यति भनौँ नि यहाँबाट तलसम्म। कसम खेत त यति धेरै रहेछ। मेरो भारी कता छ बा? मल लिएर चाहिँ ए यहाँ आउनु भएको रहेछ। लट्स खनिदिएको नि त मल पनि, त्यति बेला पनि राम्रो भयो भ्लग हेर्न सक्नुहुन्छ। त्यो भ्लग पनि छ। खै त मम्मीहरू कहाँ घर कुन बाटो? ए दुई भारी मात्र हो, त माथि गरे हो। ठ्याक्कै यसलाई बाँधेर चाहिँ लानुपर्ने हुन्छ। अब हेर्न सक्नुहुन्छ। अनि यसलाई चाहिँ ट्याक्क जोत्ने होला फेरि। हजुर आमा उठ्नुभयो अहिले। मकै त बाक्लो भएछ क्या हो, बाक्लो भएछ क्या मकै त। लेटर।
हेर्न सक्नुहुन्छ गाइजहरू, मैले चाहिँ गहुँ बोकेर पनि हिँडिसकेको छु खेतबाट। अब चाहिँ घर जानु पर्ने हुन्छ। बब्बाल कस्तो गरम गहुँ यार, टाउको नै दुख्यो। यो लगेर चाहिँ बलमा जानु पर्ने हुन्छ। गाइज, म चाहिँ घर आइसकेँ। हेर्न सक्नुहुन्छ, गहुँ चाहिँ लास्टै ठुलो रहेछ मैले ल्याएको त। यो चाहिँ केराउ सेराउ सब छ, हेर्न सक्नुहुन्छ। दाउरा फेरि यहाँ अर्को थपिएको छ। त्यो हो गाइज, अब नेक्स्ट भ्लगमा भेटौँला है त गाइजहरू। म चाहिँ घर आइसकेको छु, घर आइसकेँ मैले ल्याएर। हाम्रो मम्मी यता हुनुहुन्छ।
लिएर आइस भित्र। यस्ता कालो कालो अनुहार भएको
आमा चाहिँ बिरामी भएर सुत्नु भएको।
को कोलाई देखाउँछ होला, के गर्छ?
हाम्रो छामा हुनुहुन्छ त्यता चाहिँ, पुतली आमा।
लिएर आऊ।
आयो, मड्डो भात चाहिँ लास्ट भयो।
ठुलो भात।
राम्रो आएको।
बनाएर खाऊ। ल।